तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आज धनतेरसको सन्दर्भलाई जोड्दैछु। विशेष खरिदारीको दिनको रूपमा हामी बुझ्ने गर्दछौँ धनतेरस अर्थात् धनत्रयोदशी। 2082 साल कार्तिक 1 गते शनिबारका दिन पर्दैछ धनतेरस। यो धनत्रयोदशी विशेष त ऋषि धनवन्तरीसँग सम्बन्धित भएको कारणबाट धनतेरस भनिएको। यो दिन हामीले घरमा केही सामग्रीहरू भित्र्याउन सक्यौँ भने अवश्य पनि माता लक्ष्मीको कृपा बर्सिन्छ, घरमा रोग लाग्दैन, किनभने ऋषि धनवन्तरी नै आयुर्वेदका पिता हुन्। त्यो कारणबाट घरको रोग भय सबै कुराहरू हटोस्, धन सम्पत्ति भित्रियोस् भन्नका लागि यो दिनमा विशेष लक्ष्मीका प्रिय चिजहरू हामीले घरमा भित्र्याउनु पर्ने हुन्छ, जसमध्येमा तीनटा विषय वस्तुहरू अत्याधिक महत्त्वपूर्ण छ मित्र, बुझ्नु होला है। कतिले यी विषय वस्तुको नाम सुन्नुभएको होला, कतिले सुन्नुभएको छैन होला। मैले स्क्रिनमा फोटोसहित राखिदिन्छु, अवश्य पनि तपाईँले चिन्नुहुनेछ। पहिलो हो हत्ता जोडी। हत्ता जोडी जुन तपाईँले स्क्रिनमा देखिरहनु भएको छ, यो हत्ता जोडी खरिद गरेर लिएर आउनुहोस्, बुझ्नु होला है। हत्ता जोडी खरिद गरेर लिएर आउनुहोस् धनतेरसको दिनमा र एउटा चाँदीको बट्टामा अथवा अरू कुनै प्रकृतिको बट्टामा, स्टिलकै बट्टा किन नहोस्, त्यो बट्टामा सिन्दुर राख्नुहोस् र सिन्दुरभित्र हालेर पूजा कोठामा राखिदिनुहोस्। अब धनतेरसको भोलिपल्टबाट काग तिहार, कुकुर तिहार हुँदै पूर्ण रूपमा तिहार सकिन्छ। तिहार सकिसकेपछि शुक्रबारको दिन पारेर, माता लक्ष्मीको बार शुक्रबार हो, शुक्रबारको दिन पारेर विशेष त यो हत्ता जोडीलाई कि पूजा कोठामै नै राखिरहनुहोस्, होइन धन सम्पत्ति वैभव ऐश्वर्य अझ भरियोस् भन्ने चाहना हो भने लगेर धन राख्ने ठाउँमा राख्नुहोस्। जहाँ तपाईँ पैसा राख्नुहुन्छ, तपाईँको गल्ला छ, तिजोरी छ, त्यहाँ लगेर राख्नुहोस्, बुझ्नु होला है। शुक्रबार शुक्रबार धूप दीप अवश्य पनि गर्नुहोस्, धन सम्पत्ति वैभव ऐश्वर्य भरिनेछ मित्र। यो धनतेरसको दिन अनिवार्य किन्नुपर्ने हत्ता जोडी, ओरिजिनल हत्ता जोडी तपाईले ल्याउन सक्नुभयो भने अवश्य पनि जीवनमा मालामाल बनाउँछ, बुझ्नु होला। हत्ता जोडी यति महत्त्वपूर्ण विषयवस्तु हो, माता लक्ष्मीको अति प्रिय। धनतेरसको दिन ल्याउने, दैनिकी रूपमा पूजा गर्ने, विशेष रूपमा लक्ष्मी पूजाको दिन पूजा गर्ने र तिहारभर राखेर शुक्रबारको दिन पारेर तपाईले आफ्नो धन राख्ने ठाउँमा गल्ला तिजोरी के छ त्यहाँ राख्नुहोस्। शुक्रबार शुक्रबार सदैव धूप दीप गर्ने गर्नुहोस्, किनभने बट्टामा राख्नु भएको छ, त्यहाँ सिन्दुर राख्नु भएको छ, अनि बट्टा खोलेर धूप दीप गर्ने गर्नुहोस्। अवश्य पनि धन खिच्ने काम गर्दछ हत्ता जोडीले, बुझ्नु होला है। यसै गरी अर्को हो टर्मिनेटर, मैले तपाईँलाई स्क्रिनमा राखिदिएको छु, क्रिस्टलको हुन्छ, बुझ्नु होला है। टर्मिनेटर क्रिस्टलको हुन्छ, ओरिजिनल टर्मिनेटर लिएर आउनुहोस् र तपाईले धनतेरसको दिन ल्याएको टर्मिनेटरलाई गङ्गा जलले पखालेर पूजा कोठामा नै राख्नुहोस्, बुझ्नु होला है। पूर्ण रूपले तिहारभर पूजा गरिरहँदा, तपाईँको पूजा कोठामा पूजा गरिरहँदा यो तपाईँको पूजा कोठामा नै होस् टर्मिनेटर, एउटा ल्याउँदा हुन्छ। र त्यो टर्मिनेटर तिहार सकिसकेपछि शुक्रबारको दिन माता लक्ष्मीको दिन पारेर के गर्नुहोस् त भन्दा, तपाईँको कम्पाउन्ड छ, जमिन छ भने जमिनमा गाडिदिनुहोस्। त्यो चुचो देख्नुभएको छ, चुचो मासतिर पारेर जमिनमा गाडिदिनुहोस्। कम्पाउन्ड छैन भने घरमा गमला त राख्नु भएको छ, केही बिरुवा त रोप्नु भएको छ, हो त्यो गमलामा गाडिदिनुहोस्। अब त्यो गाडिसकेपछि यसले प्रभाव के जमाउँछ त भन्दा घरमा पूर्ण रूपले सकारात्मक ऊर्जाको विस्तार गर्छ, बुझ्नु होला है। ऊर्जा पूर्ण रूपले सकारात्मक। हामीलाई समस्या किन भइरहेको छ, दरिद्रता किन आइरहेको छ भन्दा लामो समय हामीले आफ्नो कोठामा, फ्ल्याटमा अथवा घरमा बिताउँछौँ, आफ्नो रुममा बिताउँछौँ, हो त्यहाँ नकारात्मक ऊर्जा छ। रातभरि सुत्छौँ घरमा, नकारात्मक ऊर्जै ऊर्जा छ घरमा, अनि त्यही नकारात्मक बोकेर काममा जान्छौँ, धन कमाउने त कुरै रहेन, जीविकोपार्जन मात्र भइरहेको अवस्था हुन्छ। हो अब घरको ऊर्जालाई सकारात्मक बनाउनका लागि, जमिनको ऊर्जालाई सकारात्मक बनाउनका लागि विशेष त टर्मिनेटरको प्रयोग गर्न सक्छौँ। अझ विशेष धनतेरसको दिन खरिद गरेर ल्याएर तिहार सकिसकेपछि शुक्रबारको दिन यदि गाड्नुहुन्छ भने सर्वाधिक उत्तम हुन्छ। मैले भनेको थिएँ ल्याएपछि गङ्गाजलले पखालेर राख्नुहोस् भनेको छु। अझ गाईको शुद्ध दुध नउमालेको काँचो दुधमा पखालेर अनि राख्नुहुन्छ पूजा कोठामा भने अझ सर्वाधिक उत्तम हुन्छ। यो टर्मिनेटर गाड्नाले सकारात्मक ऊर्जाको प्रवाह हुने भयो। यो विशेष त आकाशबाट आइरहेका ग्रहहरूका इनर्जीहरू, शक्तिहरू यो टर्मिनेटरले आफूतिर आकर्षित गर्छ, आफूतिर तान्छ। तपाईलाई नवै ग्रहको शक्ति प्रदान हुन्छ। साथै भूत प्रेत पिशाच यो नराम्रा चिजहरू, जमिन बिगारेको छ, घरमा नराम्रा चिजहरू छन्, यी सम्पूर्ण कुराहरू हटाउनका लागि टर्मिनेटरले मुख्य भूमिका खेलेको हुन्छ, बुझ्नु होला है त। यसै गरी लाल गेडी अथवा राती गेडी, बुझ्नु होला है, यो पनि मैले स्क्रिनमा राखिदिएको छु। लाल गेडी अथवा राती गेडी, हामीले लाल गेडी पनि भन्छौँ, राती गेडी पनि भन्छौँ। यो धनतेरसको दिन किनेर ल्याउनुहोस्, एउटा पहेँलो अथवा रातो कपडा बिछ्याउनुहोस् पूजा कोठामा र विशेष त 7वटा हुँदा पनि हुन्छ, यो राती गेडी 7वटा राख्दा पनि भयो, 11वटा राख्दा पनि हुन्छ, 21वटा राख्दा पनि हुन्छ। त्यो कपडामा राख्नुहोस्। यो तिहारको पूजा हुन्छ, लक्ष्मी पूजा हुन्छ, भाइ टीका सकिन्छ, सबै सकेपछि शुक्रबारको दिन पारेर त्यसलाई निकाल्नुहोस् र पैसा राख्ने ठाउँमा राख्नुहोस् पोको बनाएर। धन सम्पत्ति वैभव ऐश्वर्य अवश्य पनि भरिन्छ मित्र। तर विचार चाहिँ के गर्नु पर्यो भने प्रति शुक्रबार तपाईँले त्यसरी राखिसकेपछि प्रति शुक्रबार धूप दीप भने अवश्य पनि देखाउनुहोस्। तपाईँले बाँधेर राख्नु भएको हुन्छ, यसो खोलेर धूप दीप शुक्रबार शुक्रबार देखाउने गर्नुहोस्। यो राती गेडी लाल गेडी माता लक्ष्मीको अति प्रिय विषय वस्तु हो, जसको कारणबाट धन खिच्ने काम हुन्छ। धनका लागि सकारात्मक ऊर्जाको जो हुन्छ, जुन सकारात्मक ऊर्जा तपाईको घरमा आजसम्म थिएन त्यो ऊर्जा प्रदान हुन्छ, जसको कारणबाट धन सम्पत्तिका लागि उत्तम हुन्छ, माता लक्ष्मीको कृपा प्राप्ति हुन्छ मित्र। बुझ्नु होला है, यो विषयवस्तु हामीले बुझ्नुपर्छ। अब यसै गरेर हामी गोमती चक्र पनि भन्ने गर्दछौँ, घुम्ती चक्र पनि भन्ने गर्दछौँ। यो गोमती चक्र ल्याउँदा पनि भयो, घुम्ती चक्र ल्याउँदा पनि भयो। लिएर आउनुहोस् 7वटा, 11वटा अथवा 21वटा। जसरी राती गेडी राख्नु भएको थियो कपडामा, त्यसै गरी राख्नुहोस् गङ्गाजलले पखालेर पूजा कोठामा, बुझ्नु होला है। र तिहार सकिसकेपछि विशेष त यसलाई पोको बनाएर तपाईको मूल ढोकामा झुन्ड्याइदिनुहोस्, सबैभन्दा राम्रो हुन जान्छ मित्र। किनभने तपाईले मूल ढोकामा झुट्याउनु भनेको नकारात्मक मान्छेहरू तपाईको घरभित्र प्रवेश गर्दैछन् भने त्यो नकारात्मकतालाई हटाइदिन्छ। तपाईको मूल ढोकाबाटै विशेष त धनको ऊर्जालाई आकर्षित गर्छ। त्यो कारणबाट हामीले यो गोमती चक्र अथवा घुम्ती चक्र राख्न सक्छौँ। यसरी यी विषय र वस्तुहरू तपाईले ल्याएर प्रयोग गरेर हेर्नुहोस्, अवश्य पनि उत्तम हुन जान्छ। अब पहिल्यै राख्नु भएको छ तपाईले राती गेडी अथवा यो गोमती चक्र, घुम्ती चक्र पहिले राख्नु भएको छ, यसपालि के गर्ने, पुरानोलाई के गर्ने भन्दै हुनुहुन्छ भने पुरानोलाई निकाल्नुहोस्, आफ्नै जमिनमा गाडिदिनुहोस्। यो खोलामा बगाउने पनि पद्धति हुन्छ, त्योभन्दा पनि आफ्नै जमिनमा गाडिदिनुहोस् र नयाँ ल्याएर राख्नुहोस्, बुझ्नु होला है त। यी कर्म तपाईले गर्न सक्नुहुन्छ। जस्तो अब धनतेरसका दिन सामान्य रूपमा हामीले खरिदारी गर्न सकिने चिजहरू भनेको लक्ष्मी पूजाका सामग्रीहरू। अब धन त्रयोदशी भएको कारणले गर्दा, धनवन्तरी ऋषिसँग सम्बन्धित भएको कारणले गर्दा एउटा तामाको कलश अवश्य पनि किन्नुहोस्, तामाका भाँडाकुँडा किन्नुहोस्, चाँदीका किन्नुहोस्, सक्षमता छ भने सुनका सिक्काहरू किन्नुहोस्, सुन किन्नु पनि उत्तम हुन्छ। यो दिनमा तपाईको राशि अनुसारका कपडाहरू किन्नु पनि उत्तम हुन्छ। सकेसम्म कालो र निलो प्रकृतिका चिजहरू यो दिन नकिन्नु। शनिबारको दिन परेको छ, काला निला प्रकृतिका चिजहरू नकिन्नुहोस्, फलामका चिजहरू नकिन्नुहोस् मित्र, बुझ्नु होला है त। फलामका चिजहरू विशेष त शनि राहुसँग सम्बन्धित तेल नकिन्नुहोस्, ब्लेड, कैँची, कर्द, यी धारिला चिजहरू विशेष त राहु र मङ्गलसँग जोडिएका चिजहरू, हात हतियारका चिजहरू नकिन्नुहोस्। बारुद, यसै गरी सलाई, लाइटर जस्ता चिजहरू पनि यो दिनमा नकिन्नुहोस्। अरू दिन किन्न मिल्छ, तर यो दिन धनतेरस त्रयोदशीको दिन नकिन्नुहोस्। सिसाका सामग्रीहरू नकिन्नुहोस्। चाँदीको सामान सर्वाधिक उत्तम, सुनको सामान सर्वाधिक उत्तम, तामा पित्तल धलोटका सामानहरू सर्वाधिक उत्तम, बुझ्नु होला है। शनि र राहुसँग अनि मङ्गलसँग जोडिएका चिजहरू चाहिँ नकिन्नु उत्तम हुन्छ यो दिनमा है। तपाईको आर्थिक अवस्थाले भ्याएसम्म मैले भनेका विषय र वस्तुहरू किन्नु राम्रो हुन्छ। अझ लक्ष्मी पूजाका लागि चाहिने सामग्री मैले तपाईँलाई भने, त्यसमा कुचो अनिवार्य रूपमा किन्नुहोस्, किनभने लक्ष्मीको कारकका रूपमा मान्छौँ हामी कुचो। कुचो धन त्रयोदशीको दिन अनिवार्य रूपमा हामीले खरिद गर्नुपर्छ। र स्मरण के रहोस् भने निशुल्क रूपमा अर्कालाई यो दिन कुचो प्रदान गर्ने अथवा फ्रीमा ल्याइदिने, उपहार दिने कर्म गर्नु हुँदैन। यसो गर्नुहुन्छ भने चाहिँ तपाईँकी लक्ष्मी फेरि अन्त जान्छिन्। यो कुरा चाहिँ ख्याल गर्नुहोस्। अब कसैले पैसा दिएर पठाएका छन् भने किनेर ल्याइदिनु स्वाभाविक हो, तर निशुल्क रूपमा कसैका लागि पनि यो दिन कुचो किनेर नल्याइदिनुहोस्। धनतेरसको दिन तपाईँले भित्र्याएको सामानका कारणबाट तपाईँको जीवनमा उन्नति होस्, प्रगति होस्, माता लक्ष्मीको कृपा बर्सियोस्। मेरो व्यक्तिगत तर्फबाट शुभकामना तपाईँका लागि है त। चिना टिप्पण, घरको वास्तु केही देखाउनु छ भने यो सम्भव छ। यसका लागि स्क्रिनमा नम्बर दिएको छ, तपाईँ जोडिन सक्नुहुन्छ अनलाइनको माध्यमबाट अथवा तपाईँ कार्यालय आएर तपाईँ देखाउन सक्नुहुन्छ। केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य पनि हेरिनेछ मित्र। हस्, अरू विषयवस्तुहरू लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।